Hello guys, welcome back to my new vlog. आज चाहिँ म नेपालटारबाट चाहिँ माथि पहाडतिर जान खोजिरहेको छु। आज भर्खरै मात्रै मैले मेरो ठुलोबाको छोरालाई कन्भिन्स गरेर आइसकेँ, बाइक लिएर जाउँ हामी भनेर। मलाई चाहिँ अलिक टाइम कम भएको कारणले गर्दाखेरि चाहिँ हिजो पनि जान पाइएन होइन। अनि हिजो बोलेरो लाग्छ अरे, अनि आज पनि लाग्नु त लाग्छ अरे, तर आज चाहिँ 3 बजेपछि मात्रै जाने रे। अब बोलेरोमा आउँदा जाँदा पुग्नु र आउनुमै टाइम लास्ट हुन्छ, त्यही भएर बाइकवाला भइदिएदेखि सजिलो हुन्छ भनेर आज मैले दाइलाई चाहिँ बाइकको लागि कुरा गरेको, कन्भिन्स भइसकेको छ। अहिले चाहिँ दाइ एकछिनमा आउँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी सर गरेर चाहिँ हामी पहाडतिर जाने हो। कतिखेर पुग्छौँ हेरौँ। त्यही हो। आज चाहिँ म 10-11 वर्षपछि भनौँ न, अझ 11-12 वर्षै भयो होला पहाड नगएको त। आज चाहिँ म पहाड जाँदैछु है। त्यही भएर चाहिँ अब बाटोमा के कस्तो हुन्छ रमाइलो गर्दै जाउँला है त। ल गाइस, हाम्रो दाजु रेडी भएर आइसक्यो। अब दाजु घर चाहिँ हो, हेलमेट लगाएर आउँदै हुनुहुन्छ। हामी चाहिँ अब पहाडको बाटो लाग्यौँ है। हाम्रो यात्रा सुरु भइसकेको छ। टक्क लाएर यो नेपालटार फाँट भयो। अनि यहाँ तलतिर बजारबाट हामी निस्किसकेका। अब चाहिँ फाँट हुँदै टक्क माथि, औ त्यो माथि, यो माथि देखिरहेको पहाडको टुप्पो, त्यो भन्दा पनि माथि कहाँ माथि टुप्पोमा पुग्ने हो। अब त्यहाँ हाम्रो पुरानो गाउँ, जन्मेको घर जाँदैछौँ हामी। Okay, ready ready ready. खाल खाल हो। अँ हिँडेको। ल ल ल। अँ ल, हाम्रो यात्रा सुरु भयो गाइज। टक्क अब चाहिँ सरर जाने हो। बाटो कस्तो छ हौ? ठिक ठिकै होला नि होइन? फाँटतिर त यो बाटो राम्रै छ, अब पहाडतिर कस्तो छ? म चाहिँ 10 वर्ष 11-12 वर्षपछि पहाड चढ्दैछु, त्यो पनि दाइको सहयोगमा। त्यही भएर चाहिँ आज एकदम पहाडको पुरानो गाउँको चाहिँ एकदम इन्भाइरोमेन्टलाई इन्जोय गर्न जाँदैछु। अनि यो माथि देखिरहेको डाँडामा यो व्हाइट व्हाइट देखेको चाहिँ हाम्रो यस कलेज स्कुल है। मैले +2 पनि यहीँ गरेको, स्कुल एसएलसी पनि यहीँ दिएको, यहीँ हो। यो माथिको जङ्गल पछि घर हाम्रो त्यहाँबाट यस्तै हो। यहाँ समतल भूभाग छ, एउटा सानो उपत्यका जस्तो छ नेपालटार भन्ने चाहिँ। वरिपरि डाँडा पहाडी इलाका, त्यसपछि उति जमिन छ। सबैजना यसरी चाहिँ खेतीपाती गर्छन्, बस्छन्, खुसी छन् यहाँ चाहिँ। अब हामी चाहिँ बिस्तारै यो माथि डाँडा हुँदै पहाड जाने हो। अब हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ। हैट, यस्तो पनि हुन्छ। अघि त्यत्रो बेर गऱ्यो, क्यामेरा रेकर्ड भएको रहेछ। अब चाहिँ हामी बिस्तारै फाँट कट्दै जाँदैछौँ है गाइज। यतातिर हाम्रो दाइले ड्राइभ गरिरहनु भएको छ, हाम्रो दाजु। हामी सँगै सँगै खेलेर हुर्केको, अब उनीहरूले अलिकति दाजु परेको कारणले दाजु भन्नु पऱ्यो होइन। टक्क लगाएर चाहिँ अब अफरोड, अब भित्ता बाखा कुना कन्दरा। तपाईँको अघि के को विज्ञापन अरे दाजु? के को विज्ञापन अरे? कोही केटीहरू खाली हुनुहुन्छ अनि घरबार अथवा प्रेम गर्न चाहनुहुन्छ, घरबार गर्न चाहनुहुन्छ भने सिधा सम्पर्क हाम्रो दाजुलाई सम्पर्क गर्नुहोला। हाम्रो दाजु चाहिँ एकदम खाली हुनुहुन्छ है, एकदम सिङ्गल हुनुहुन्छ। कोही यदि इच्छुक हुनुहुन्छ भने सिधा सम्पर्क गर्नुहोला। तर राम्री पनि हुनु पर्यो, मनको राम्री पनि हुनु पर्यो अरे, होइन त?
यो बाइकको पछाडि कसैले चढ्नु मन छ भने रहर छ भने।
अब हामी धैर्यता साथ र मेहनत साथ हामी पहाडको बाटो लम्किँदैछौँ। दाजुले आज एकदम सफल यात्रा गराउनु हुने छ भन्ने आशा लिइरहेको छु। मेरो दाजु एक्सपर्ट हुनुहुन्छ, किनभने उहाँ चाहिँ यहीँ बसिरहने, गाउँ गइरहने भएको कारणले उहाँलाई यहाँको बाटोको बारेमा अलमोस्ट सबै थाहा छ।
मलाई लाग्छ। म चाहिँ 12, 11, 12 वर्ष, 13 वर्षै भइसक्यो होला। यो रोड सोड केही बनाएको थिएन। म बिरामी हुनुभन्दा अगाडिदेखि नै यो बाटो हिँडेको छैन, त्यही भएर चाहिँ यसपालि टाइम मिलाएर जाँदैछु है। बबाल रमाइलो छ। यो चाहिँ खोज भयो है हाम्रो बैजनाथ खोला। यो चाहिँ बग्दै गएर कटारीमा निस्किन जान्छ है। कटारी बजारको छेउमा पुल छ, त्यहाँनिर निस्किन जाने खोला यही हो बैजनाथ खोला। ल अहिले त खोलाको आवाज एकदम धेरै लाउड आइरहेको छ होला, राम्रो सुनेको छैन। ल ल त्यहाँ माथि हलो जोत्ने पनि छ है हाम्रोतिर चाहिँ, अहिलेसम्म पनि हलो जोत्दैछ। बाटोको अवस्था यस्तो छ। ए यहाँनिर पहिला चाहिँ पुलबाट जान्थ्यो, अहिले पुलबाट यहाँ पुल छ, पुल तरेर पारी तरेर यो डाँडै डाँडा उकालो जङ्गलमा जान्थ्यौँ हामी, त्यसपछि बिस्तारै जान्थ्यौँ। अब यो रोड चाहिँ कता कता घुमाएको छ थाहा छैन। ए झर्नु त पर्दैन नि, जुत्ता छ जान्छ। ओइट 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 खोला तरियो है गाइज। है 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 यात्रा एकदम अब्स्ट्याकल छ, तर इन्जोय हुन्छ कि त्यो। यो इन्भाइरोमेन्ट ग्र्याब गर्नु नै मेरो लागि ठुलो कुरा छ क्या, किनभने यो एकदम पहिलादेखि नै हामी बजार आउने, गाउँ जाने, यहाँ खेतीपाती थियो, खेतीपाती गर्न आउने, फेरि जाने गर्थ्यो। अब पहिला हिँडेर यो माथिबाट जान्थ्यो, अहिले चाहिँ यताबाट रोड बनेको रहेछ। अनि यात्रा जे होस् रमाइलो हुन्छ, इन्जोय गर्नुपर्छ यस्तो दुःखको कुरा सुखको कुरालाई पनि, होइन त। भएर हाम्रोतिर यस्तो फरेस्ट एकदम जङ्गल चाहिँ एकदम एकदम हरियो किसिमको हुन्छ क्या, हेर्दै हुन्छ नि आनन्द सुकुन मिल्छ यस्तो हरियो जङ्गलहरूभित्र आउँदाखेरि चाहिँ। हेर्नु त यहाँ कहाँ छ पुष्प, कस्तो दामी हरियो छ। यहाँ आमै बाख्रा चराउनु भयो होला, यहाँ बाख्रा चराइरहनु भएको रहेछ। हो हो जङ्गलको बाटो सुरु भयो हाम्रो। यता कुनाबाट लगाएर रहेछ यार, म त सिधै त्यो पाखा उकालो पो लगायो हो क्यारे भनेको बाटो त। ल यता यो खोलाको बगर बगर हामी हिँडिरहेछौँ, पुरै खोला माथि माथि त्यो टेम्पोररी खोलेको रहेछ, यता बाटो खोलिसकेको रहेछ। एकदम एकदम क्लिन छ यहाँ चाहिँ, जताततै पानी, चिसो पानी खोलाको। बाफ यस्तो कन्द्राभित्र रहेछ। अनि यो त यसरी हाँसौँ है हाँसौँ, खोलालाई एकतिर पारेर त बाटो बनाएको छ यार। अनि यो त बर्खामा त पुरै खोलै कुद्ने त हो नि होइन? अन्त यस्तो भएपछि कसरी हुन्छ? खोलालाई एकतिर कुनामा थुपार्दैछ अनि बाटो निकालेको छ। यो अस्थायी रूपमा हिँड्नको लागि बनाएको हुनुपर्छ, हिउँदो त हिँड्दो होला, बर्खा लागेपछि चाहिँ छैन। हामी भर्खरै मात्र निस्केर अलिकति पहाड चढ्दैछौँ, तर आकाशको अवस्था हेर्दाखेरि चाहिँ अलिकति कालो धमिलो हुँदैछ। हामी अफरोड कच्ची रोडमा हिँड्दैछौँ। अब यो माटो भएको रोडमा चाहिँ पानी पऱ्यो भने समस्या आउन सक्छ, हामीलाई त्यो चिन्ता बढ्न थालिसक्यो गाइज। सबैजनाले प्रे गरौँ हाम्रो आजको यात्रा सफल रहोस्, पानी नपर्दियोस् भनेर। आज हामी अझै 2 घन्टा हिँड्नुपर्नेछ। आकाश अलिक धमिलिँदै गएको जस्तो महसुस भइरहेको छ, आकाशतिर अलिक धमिलो भएको छ। अब बाटोको अवस्था यस्तो छ, र सबैजनाले प्रे गरौँ है गाइज। डाँडा काँडा पहाड यस्तो छ है हाम्रोतिर चाहिँ गाइज। अब हामी डाँडा डाँडा चढ्दैछौँ। अब हामी एकपछि अर्को गर्दै गन्तव्यतिर लाग्दैछौँ र यो अग्ला अग्ला पहाडी शिखरहरू पार गर्दैछौँ। लेकतिर चाहिँ एकदम मौसम धुम्मिएको र पानी पर्न आँटेको जस्तो मैले महसुस गरिरहेको छ। एकदम बादलहरू दगुरिरहेको छ, क्लाउड भइरहेछ होइन। ल यसरी चाहिँ हामी पहाडको टुप्पो टुप्पो यसरी रनिङ राइडिङ भइरहेछ हाम्रो चाहिँ।
आज चाहिँ अलिकति मौसम पनि धुम्मिएको, पानी पर्न लागेको अवस्था भएको कारणले गर्दाखेरि वरपर डाँडा अलिक मजाले देखिरहेको छैन। त्यो उदयपुर गढी, त्यहाँ परहरू बत्ती बल्बहरू ठुलो ठुलो देखाएको ठाउँमा त टावरहरू पनि देखिरहेको छ र वरिपरिको डाँडाहरूको दृश्य एकदमै राम्रो देखिरहेको छ। अहिले यति बेला चाहिँ अलिकति पानी पर्ला जस्तो भएर अलिक धुम्मिएको छ। यहाँ चाहिँ स्कुल हो, जल्किन स्कुल। ल जल्किन स्कुल परिसरमा आइपुग्यो हामी। यहाँ मुनि जल्किन स्कुल थियो र अहिले विकास क्रम अगाडि बढिरहेको रहेछ। यतातिर पनि पक्का घरहरूको निर्माण भइरहेको रहेछ। एकदमै विकासको गति अगाडि बढिरहेको छ। यो सायद व्यक्तिगत घर हुनसक्छ। यतातिर गाउँतिर चाहिँ ढुङ्गा बिछाइ राखिदिएको रहेछ हिलो नहोस् भनेर। अनि हाम्रो गाउँतिर चाहिँ यसरी वरिपरि बार लाएर चिटिक्क आफ्नो घरको लागि सेफ्टी, वस्तुभाउ कुखुराहरू बाहिरबाट आउने जनावरहरू नपसोस् भनेर यसरी सेफ्टी बनाइराखेको हुन्छ। ओ यो फाल्छ कि के हो यार बाटो त। ओहो ल यो बादल लागेको भन्दा पछाडिपट्टि हाम्रो गाउँ हो। ल पुरै बादलले छोपिरहेछ। लेक त हो, लेकतिर बादल यस्तो लाग्छ कि गाइस, पुरै हुसु लागेछ, चिसो। अब हामी गाउँको नजिक नजिक आइपुगिसकेको छ। अहिले बादलले छोपेर चाहिँ घ्याप्पै केही नदेखेको अवस्था छ। हामी त्यो बादलभन्दा माथि डाँडामा कटेर त्यसपछि डाँडा कटेपछि परतिर छिरेपछि हामी हाम्रो गाउँमा प्रवेश गर्दैछौँ। गाइस फेरि यो अब उकालोको बाटो सुरु भयो। यहाँ चाहिँ अलिकति थोरै गाह्रो अप्ठ्यारो बाटो पनि उकालो पनि छ। एकदम यो क्रिटिकल एरिया हो यो चाहिँ, एकदम पहाडी चट्टानी एरिया छ यो चाहिँ। अब यहाँबाट धुरी कट्नुपर्छ हामी डाँडामा। हेरौँ अब बाटो कस्तो छ। ल है ल है, यस्तो चट्टानी भिरहरू फोडेर यसरी पहिरो पारेर हाम्रो गाउँ जाने बाटो खोल्या रहेछ। ओइ अरे बलियो मान्छे चाहिने रहेछ यार बाटो ल्याउन, जो कोहीले सक्दैन नि यस्तो बाटो ल्याउन है। भिडियो कम्प्लिट भएकै छैन, मेमोरी फुल हुन लागिसकेको जस्तो छ। आए बनेको छ पहाडले यो छाती मेरो। टपमा गएर एकछिन रोकौँ न यार, बसौँ एकछिन, बसौँ न एकछिन। र पुरै टम्म छ है गाइस, हामी चाहिँ बादलको माथि माथि हिँडिरहेछौँ। पुरै टम्म छ, टुप्पोमा केही छैन। ए बा ल अब यतातिर गएको भए चाहिँ मेरो मामाको घर, अनि यतातिर दुई तिनवटा डाँडा सर्लक्कै देखिन्थ्यो, पारी पारी डाँडा सबै देखिन्थ्यो। अहिले त केही देखाएको छैन, कुहिरो लागेर हुस्सु लागेर। लेक त यस्तै त हो नि होइन गाइस, पुरै हुस्सु लागेको छ, केही छैन, टम्म छ। हामी अब लगभग लगभग 5-7 मिनटमा घर पुग्छौँ। तर अब बाटो सबै यस्तै हो, एकदम कुहिरोभित्रको। बिस्तारै बिस्तारै दाजु, अब चाहिँ अलिक राम्रो ठाउँ निस्केला कि भनेको। यहाँ पारीभित्र झन् भिड होला है। मामा मामा सिधै ओह्रालो पारेछ त यहाँ त रोड त यार। ल एक दुईवटा घर भेट्न थाल्यो यतातिरको। ए यहाँबाट छिर्दैन रहेछ त, के गरेको यो?
के मान्छे जाने भयो कि
उठ उठ भाइ, ल ल ल कटौँ ल।
भयो।
नेट राखिदिएको रहेछ अरे बच्चाहरूले खेल्नलाई। तोरी बारी आयो। यसको ठाउँको नाम के अरे? के भन्ज्याङ भन्छ? तोरी भन्ज्याङ भन्छ। तोरी भन्ज्याङ होइन? तोरी भन्ज्याङमा तोरीको खेती। ल अझ त्यो माथिको डाँडा त झन् गाह्रो छ, तर बिचबाट जाने होइन हामी। ओहो हेर त लेकमा पुरै हुस्सु लागेर कुहिरो लागेर केही छैन, टम्म छोपिएको छ। लेकको अवस्था यस्तो छ। यहाँ हाम्रो गाउँमा लगेको बिजुलीको पोल यहाँ छोपिएको छ। यो ओह्रालो सबै भिरै भिर हो, ढुङ्गा लड्यो भने त ल पुग्छ। अहिले त बन्द, मतलब बादल लागेर अँध्यारो भएर केही देखाएको छैन। खुलेको बेला चाहिँ छर्लङ्गै तलको बस्ती गाउँ पर उता उता डाँडा काँडा सबै देखिन्छ है। भोलि हामी यहाँ फर्किँदाखेरि खुल्यो भने चाहिँ दृश्य कैद गरौँला। अब गाउँ निस्किन थाल्यो है हाम्रो। यता गाउँमा फेरि उज्यालै छ, हुस्सु लागेको छैन त्यति। र हाम्रो गाउँ निस्क्यो है गाइस, गाउँ निस्किँदा गाउँ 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 स्कुलतिर निस्किसक्यो। मेरो ब्याट्री के अरे त्यो फुल भएर हो क्या अरे, छ्यास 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 बन्द भएको भए गर्छ। ल भिडियो राम्रो नभए पनि मैले मेमोरीको लागि यो भिडियो खिचिरहेको छु, जस्तो छ त्यस्तै। अब म पढेको स्कुल चाहिँ निस्क्यो है गाइस। यो हामी प्राइमेरी लेभलमा पढेको स्कुल खोइ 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 देखिएन यहाँ। यही हो, यही हो यो स्कुल, यहाँ स्कुल छ। त्यही मुनिबाट छिर्छ। कस्तो हो स्कुल यही होइन? स्कुल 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 महेश भाइहरू केटाहरू सब मस्ती गरिरहेको छ बल खेलेर। ऐसेलु छ्याङमा ओइ सिस्नुले पोल्यो। हेर सिस्नुको घारी, सिस्नु नै सिस्नु छ। अनि त्यत्तिकै सिस्नु मनपर्छ मलाई, म त्यत्तिकै सिस्नुको भिडियो बनाएर हाल्छु। यहाँ जता गयो त्यतै सिस्नु छ। लेकको सिस्नु यस्तो मिठो हुन्छ, पानीमा चोपलेर पकायो भने मिठो हुन्छ, केही हाल्नु पर्दैन यहाँको सिस्नुलाई, एकदम फ्लेभर। अब म यहाँ आएर खान मिल्दैन, गाह्रो हुन्छ मलाई। ल एकदम हाम्रो गाउँ चाहिँ पातलो पातलो बस्ती छ है गाइसहरू। ए कहाँ हो निस्किएको पनि सिधै तल हाम्रो घरमाथि पनि निस्किन जाँदै थियो त होइन? पहिला पहिला स्कुलमा पढ्न आउँदा कम्ती टाढो हिँडे जस्तो लाग्दैन थियो, अहिले त यहीँको यहीँ छ। छिर्छ झरौँ, खस्ला नि फेरि,
कस्तो कुरै भयो चिप्लिला भन्ने अलिअलि
झरिदिन्छु नि त म।
कहाँ झर्छ हौ
तलतिर झन् चिप्लेला नि बुढा।
चिप्ल्यो भने त
ए
गाई बिस्तारै हिँड्छ गाई।
झरौँ, धीरे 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 गरौँ। यहाँ घर छेउमा आउँदा चाहिँ हिलो भेटियो हामीले, बाटो अप्ठ्यारो छ। पुग्यो, छिर्यो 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 छिर्यो। अब घर आइपुग्यो, यही घर हो हाम्रो, यो घर। ल घर आइपुगेँ, घर आइपुगेँ। फाइनली गाइस हाम्रो घर आउँदा चाहिँ यस्तो उज्यालो छ क्या। ल घाम पनि लागिरहेछ क्या। ल फाइनली हामी घरमा आइपुगिसक्यो। ए दाजु यता अनुहार देखाउनु त तपाईँको। दाजुको अनुहारै हेरेको छैन अघिदेखि, राइड गर्दै आएको दाजुको।
के भाले भने त्यो भालेको अनुहार पनि देखाइदियो एकछिन।
हँ कोही त कोही छैन त यहाँ।
दिदी
यो बहिनी को हो? यो बहिनी हाँस्दैछ त।
हाम्रो साथीको कसो हो गाई।
जन्तरी फुपूको छोरी हो? ए विक्रमको बहिनी, विक्रम पनि आउँदैछ त नि।
आउँछु म भोलि कि पर्सितिर आउँछु दाइ भन्दै थियो, हिजो म्यासेजमा कुरा भएको थियो। ल केटाकेटी भुराभुरीहरू हाम्रो घरमा। अन्त यहाँ त पुरै चेन्ज भइसकेछ नि, अर्कै देख्ने भएछ यहाँ।
पुरै ठाउँ चाहिँ सब चाहिँ
ए है, ल हाम्रो बारीहरू चाहिँ यस्तो छ।
कहाँ बिबा ठिक लाग्यो है।
खालो आँसु हो,
काम गरेको छ गाइस सबैजना।
हो आँसु। तिला भयो मारपुटी साँगा हो कि त्यो थिए? ए लसुन सुबा थिए। अनि सेप तासी ताला थेरी लसुन ताम्ला अलि चिसो धेरै आता नि थेरी नि।
सबै घाँस काट्नु जानु पऱ्यो बेलुकामा भनेर भनेको होइन गाइस। यो ढुङ्ग्रे
ढुङ्ग्रे गाउँ हो यो चाहिँ, ढुङ्ग्रेको सबैभन्दा हिरो हो।
ढुङ्ग्रे गाउँ अलिक अलिक सुन्ने भएको छ गाइस।
ढुङ्ग्रे गाउँ सुन्ने भएको छ। ए यो गाउँको लागि चाहिँ यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू खाली छ।
हाम्रो जोडीहरू छैन गाइस पहिलाको जस्तो।
त्यही भएर कोही इच्छुक छ भने चाहिँ जोडी बनेर आउन सक्नुहुन्छ।
गाइस।
ए पहिरो खतरा गएको रहेछ नि त्यो पर त यार।
यहाँबाट हेर्ने नि बाहिर, यताबाट उता हेर्नुपर्छ क्या झन्।
अनि त्यो पहिरोको बिचबाट तलबाट होला होइन उता फेरि रोड त।
तल
ए
मिस्टेकबाट गयो भने गयो गाइस, एकैचोटि बाजे घर
सानोतिर पनि हुनेछ त्यो पारी तल मामा घर, हाम्रो मामा घर यहाँ तल छ क्या, तल खाल्टोमा, त्यहाँबाट जानुपर्ने र त्यो बाटै ब्लक। ल अब त्यहाँ पहिरो गयो, अब कहाँबाट जाने होला? यताबाट बाटो निकालेको छैन है यो गाउँ गाउँ हुँदै, यता तलतिर यो मोमोटी हुँदै।
छैन,
ए यता बारसार भत्काएर यस्तो छेउ मात्रै छ त यहाँ त, यत्रो अग्लो डिल यार, लड्दैन मान्छेहरू।
मबाटतिरको बाटै
ए हाम्रो मूल घर त यस्तो पो छ त। ए कोही मान्छे छैनन्, बाख्रा साख्रा पालेर। एउटा कुरा सुटुक्क भन्छ है गाइज, यो अहिले बाख्रा बसिरहेको छ, यो गोठ पहिल्यै थियो, यो गोठभित्र पनि हामी बस्यौँ क्या। यो गोठभित्र एउटा आधी बारेर यहाँबाट बाटो बनाएको थियो, यो भित्र हामी आधी बारेर बसेका थियौँ। त्यो चाहिँ त्यस्तै कन्डिसन थियो, घरबाट छुटपुट भएको थियो र अनि दुःख गरेर खाने बेलामा यहाँ बसेको थियो। मलाई म सानो हुँदाखेरि नै अलिअलि याद छ। त्यही हो आजको पिकनिक पार्टी यही हो है।
यही चिज दिन आएको गाइस हामी
मेमे नमस्ते।
हो, लिएर जाउँ नि त।
होइन। यही खानु कति हो त दाम?
दुइटा हो, एउटा ठुलो काटौँ न, खसी भनेको मान्दैन।
अन्त
अनि पार्टी काट्न लगाएको?
पाठे एउटा माथि खसी नै छ, सानो छ कि।
ए खसी नै खसी भएको चाहिँ हुन्थ्यो कि राम्रो है, पार्टीको अलिक फरक हुन्छ नि त मासु।
अब यता यता घुम्नु यस्तो पाठी झन् मिठो हुन्छ क्या।
अब पैसा पनि त फरक हो नि।
यहीसम्म गाई,
ए होइन, हाम्रो आइङ जन्तरी घर
यहीसम्म गाइस हामी
यहीँ झर्ने हो,
जन्तरी घर यही गाइस।
जन्तरी फुपूको घर यही हो। कहाँ गयो जन्तरी फुपू चाहिँ नि?
जन्तरीले हामीलाई हेर्दैछ गाइस,
खोइ
काम गर्दैछ गाइस।
खालो हो, खालो हो, हो आइङ जन्तरी। तिला भाइ साथो भा नानी क्राम त भाइ भाइ विक्रम आरे तिम्री? ए विक्रम काठमाडौँमा खावान्ला साँच्चै है, विक्रम खावान्ला काठमाडौँ यहाँ तिनी के नाङ्गर खाला बिम्बो गाँदा चाहिँ
हाजी ल होइ यता मी काते पर्छ त यता आमा
यहाँ 10-12 वर्ष नि ताइसिन्ज्यू चुरिया खाला ताइसिन्ज्यू आइँ
लो ngabi ये खाजेरो बिसमाम
खाल्ची पाङमा चुरी खाजी बेसी चाहिँ।
गाली त नेकिन सम्बर थियो नि त।
ए अँ दोलखामा हो।